बहिराहरूका लागि माध्यमिक र अझ शैक्षिक संस्था माग भइरहेको छ। तर धादिङको एकमात्र स्वावलम्बी बहिरा आधारभूत विद्यालय अझै पनि शिक्षक र शैक्षिक सामग्रीको अभाव झेलिरहेको छ। सरकारवाला निकाय भने समस्या समाधानमा जुट्न सकेको छैन। धादिङबाट गोमा थापाको रिपोर्ट।
बोल्न र सुन्न नसक्ने मनिषा नेपाली अहिले 15 वर्षकी भइन्। 4 वर्ष अघिदेखि मनिषा स्वावलम्बी आधारभूत विद्यालयमा पढ्दै आएकी छन्। सुरुमा आउँदा उनी स्कुलबाट भाग्न खोज्थिन्। कैयौं पटक त उनी राति भागेर शिक्षकहरूले खोजी गरेर फर्काउनु पर्थ्यो। तर भारतमा रहेका बुबाले उतै विवाह गरेर बसेका छन् भने आमा पनि अर्को विवाह गरेर अन्तै छन्। ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 सातदोबाटोकी मनिषालाई अहिले विद्यालय नै अभिभावक र घर बनेको छ। उनलाई पढाइसकेर सिलाइ कटाई व्यवसाय गरेर बस्ने ठूलो इच्छा छ। मनिषा जस्तै बहिरा विद्यालयमा पढ्ने सोनु विक पनि अनाथ बालक हुन्। 3 वर्षको हुँदा नै आमाले आत्महत्या गरेपछि विदेशीका बुबा अहिलेसम्म सम्पर्कविहीन छन्। गाउँमा सबैले लाटो भनेर जिस्क्याउँदाको पीडा उनले यही विद्यालय आएपछि बल्ल बिर्सन लाग्दैछन्। मामा घरमा बस्ने आफ्नो भाइसँग उनलाई मन खोलेर कुरा गर्ने इच्छा छ, तर भाइले साङ्केतिक भाषा नबुझ्ने हुँदा उनको त्यही इच्छा पनि पूरा हुन सकेको छैन। सोनुको पढाइसकेर कपाल काट्ने सैलुन खोल्ने इच्छा रहेको छ। 60 जना बहिरा बालबालिका पढ्ने स्वावलम्बी बहिरा विद्यालयमा मनिषा र सोनु जस्ता 11 जना अभिभावकविहीन बालबालिका छन्। यहाँ रुकुम, दाङ, नुवाकोट र धादिङ लगायतका विभिन्न जिल्लाका बहिरा बालबालिका पढ्दै आएका छन्। बहिरा बालबालिकालाई साङ्केतिक भाषाको माध्यमबाट शिक्षकले पढाइरहेका छन्। अभावले थलिएका र बाबुआमाको अभिभावकत्व समेत गुमाएका सुन्न र बोल्न नसक्ने बालबालिकाको शैक्षिक केन्द्रको रूपमा स्थापित स्वावलम्बी आधारभूत बहिरा विद्यालय आफै भने सधैँ अभावको चपेटामा छ। सबैको सहयोगमा दुःख गरेर विद्यालय भवन निर्माण गरिएको भए पनि विद्यालयले बजेट, खेल मैदान र शिक्षक अभावका समस्या झेल्दै आएको छ।
नेपाल सरकारबाट 3 जना कर्मचारी र 3 जना टिचरहरूको रहेका छन्। तिनीहरूलाई मात्र नेपाल सरकारले चाहिँ टिचर सहयोग गरेको छ। अहिलेसम्म चाहिँ हामीले ती स्थायी दरबन्दी छैन र स्थायी टिचर पायो भने पनि हामीलाई सजिलो हुन्थ्यो भन्ने आशामा छौँ। अहिलेसम्म चाहिँ केही पनि छैन। हामी तिनैजना टिचरहरूबाट चाहिँ विद्यालय चलाइरहेका छौँ। थप सहयोगको हाम्रो लागि चाहिँ नीलकण्ठ नगरपालिकाबाट पनि हामीले चाहिँ धेरै भनेका छौँ।
8 वर्ष अघि स्थापित धादिङको यो विद्यालय सुन्ने र बोल्ने क्षमता नभएका बहिरा बालबालिकाको एकमात्र शैक्षिक केन्द्र हो। कक्षा 6 सम्म सञ्चालित यस विद्यालयमा 6 जना मात्र शिक्षक रहेका छन्। विशेष शिक्षा कार्यक्रमबाट केही सहयोग प्राप्त भएको भए पनि स्थानीय सरकारको रूपमा रहेको नगरपालिकाबाट कुनै सहयोग नआएको विद्यालयको गुनासो छ। बहिरा विद्यार्थीका लागि शिक्षण गराउन विशेष प्रकारका शैक्षिक सामग्री र तालिम प्राप्त दक्ष शिक्षक आवश्यक हुन्छ, तर विद्यालय यिनै समस्याबाट गुज्रिरहेको छ। धादिङको एकमात्र बहिरा विद्यालय भए पनि शिक्षक, शैक्षिक सामग्री र सामान्य कामका लागि समेत बजेट अभावमै पिरो लिनु परेको छ। यसतर्फ सरकारवाला निकाय र दात्री संस्थाको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि चीनमा फैलिएको कोरोना भाइरसका कारण।